कमलतालको परिसरभित्र बसेर गरिराखेका छौँ। यसको उद्देश्य भनेको अलिकति केही नयाँ तरिकाले गरौँ कार्यक्रमहरू, हाम्रा चुनावी कार्यक्रमहरू पनि केही नयाँ प्रयास गरौँ। अझ भन्नुहुन्छ भने यो एउटा पर्यटकीय क्षेत्र कमलतालकै प्राङ्गणभित्र गरौँ, त्यसले गर्दाखेरि कमलतालको प्रचार प्रसारमा पनि टेवा पुग्छ भन्ने हेतुले हामीले यहाँ कार्यक्रम गरेका छौँ। म धेरै कुरा नगरिकन, भूमिका नबाँधिकन म तपाईँहरूलाई आजको खास कार्यक्रमको उद्देश्य जे हो त्यसमै केन्द्रित भएर म अब कार्ययोजना पत्र पढेर सुनाउन चाहन्छु। समृद्ध रुकुम पूर्वको साझा सङ्कल्प, सन्दीपपुरको कार्ययोजना पत्र 2082 र नारा रहेको छ, शब्द होइन व्यवहार बदलौँ, रुकुम पूर्व समृद्ध बनाऊ। नमस्कार, अभिवादन। म सूर्यप्रकाश पुन सन्तोष र परम्परा गौतम वृक्षाको छोरा हुँ। गर्वका साथ भन्न चाहन्छु, म शहीदको सन्तान हुँ। समाजले बुझ्ने भाषामा भन्नुपर्दा आमाको माया र बुबाको सहारा नपाएको एउटा टुहुरो सन्दीप पुन। तर यही जीवनले मलाई कमजोर होइन, जिम्मेवार र सचेत बनाएको छ। शैक्षिक रूपमा म बिटेक अध्ययन गरेको एकजना जीव वैज्ञानिक, बायोटेक्नोलोजिस्ट। रुकुमको माटोमा जन्मिएको, रुकुमकै माटोमा हुर्किएको, रुकुमकै छोरो हुँ। यसपटक म जनताको दैलोमा पुगेर मत माग्दै प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारीका रूपमा उभिएको छु। मेरो जीवनमा दुईवटा बाटा थिए। एक, बनी बनाऊ बाटोमा हिँड्दै सजिलो जीवन रोज्ने र अर्को नयाँ बाटो रोज्दै चुनौतीहरू सामना गर्ने। मैले हाम्रा आदरणीय शहीदहरूले देखाएको बाटो रोज्दै चुनौतीपूर्ण जीवन अँगाल्ने निर्णय लिएको छु। कम्युनिस्ट विचार, झन्डा र विरासत मेरो लागि आवरणमा टाँसिने नारा होइन, यो मेरो जीवन व्यवहारमा अभ्यास गर्ने मूल्य हो। कहिले भनिन्छ भावनाले राजनीति हुँदैन त कहिले झन्डा र नामकै अगाडि आडमा राजनीति गरिन्छ। तर मलाई सबैभन्दा बढी पीडा दिने आरोप भनेको शहीदको ब्याज खान आयो भन्ने शब्द हो। म प्रश्न गर्छु, मेरो र म जस्तै हजारौँका बुवा आमालाई शहीद कसले बनायो र उनीहरूको बलिदान केका लागि थियो? आज त्यो बलिदानको रगतबाट मुट्ठीभर नेताको राजकीय जीवन, पारिवारिक विलासिता र देश विदेशमा थुपारिएको सम्पत्तिको यथार्थ सबैले देखिसकेका छन्। त्यसैले स्पष्ट छ ब्याज कसले खाएको छ भन्ने कुरा। म जस्तै बुबा आमा गुमाएका हजारौँ शहीदको रगतले को मोटाएको छ? शहीदको सन्तान हुनु मेरो जीवनको छनौट होइन, यो मेरो जीवनको संयोग हो। यसप्रति मलाई कुनै पीडा छैन, बरु गर्व छ। तर शहीद पुत्र हुनु मात्रै मेरो राजनीतिक योग्यता हुन सक्दैन भन्ने कुरामा म पूर्ण रूपमा सचेत छु। म 2054 साल असोज 10 गते 10 वर्षे महान जनयुद्धकै बिचमा जन्मिएको हुँ। 2059 साल जेठ 14 गते मेरी आमा परम्परा गौतम वृक्षा बझाङको रायलमा शहादत प्राप्त गर्नुभयो र त्यसैको 10 दिन पछाडि 2059 साल जेठ 23 गते मेरो बुबा सूर्यप्रकाश पुन सन्तोष बझाङकै सहिंसुमा शहादत प्राप्त गर्नुभएको थियो। बुवा आमाको शहादत पछि मेरो जीवन कहिले माहौलको बाजे बजैसँग भारतका गल्लीहरूमा बित्यो त कहिले नेपालका विभिन्न भूभागहरूमा भौतारिनु पर्यो। पढाइको क्रममा सानी आमाहरूसँग कहिले कपिलवस्तु, कहिले बुटोल त कहिले नेपालगञ्ज पुग्न बाध्य भएँ र उच्च शिक्षाका लागि काठमाडौँमा होस्टेल जीवन बिताएँ। यी सबै अनुभवहरूले मलाई जीवन बुझ्न, पीडा चिन्न र जनताको दुःखलाई आफ्नै जस्तो महसुस गर्न सक्ने बनाएका छन्। म साबिक नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारी मा हिमालयन व्हाइट हाउस कलेजको इकाइ सदस्य भएर इकाइ अध्यक्ष, त्यसपछि पूर्वाञ्चल विश्वविद्यालय राष्ट्रिय समितिको प्रमुख सचिव हुँदै अखिल क्रान्तिकारीको 23औँ राष्ट्रिय सम्मेलनबाट केन्द्रीय उपाध्यक्षको रूपमा निर्वाचित भएको थिएँ। म शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनको संस्थापक महासचिव र हाल अध्यक्ष पनि हुँ। आज म सत्ता, सुविधा र पदका लागि होइन, रुकुम पूर्वको समग्र विकासका लागि तपाईँको माझमा उभिएको छु। रुकुम पूर्वमा पर्यटनको प्रवर्धन र दिगो विकास, हाम्रो मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण, स्थानीय कला, संस्कृति र सृजनशीलताको प्रवर्धन, आन्तरिक तथा बाह्य पर्यटन विकास मार्फत रोजगारी सिर्जना, गुणस्तरीय शिक्षा र सर्वसुलभ स्वास्थ्य सेवा, युवाका लागि स्थानीय स्तरमै रोजगार र आत्मनिर्भरता सहित बेपत्ता र घाइते योद्धाहरूको सपना साकार पार्ने उच्चतम पहल मेरा प्रमुख प्रतिबद्धता हुन्। यी सबै उद्देश्यसहित रुकुम पूर्वकै सन्तान, तपाईँहरूकै छोरो भएर रुकुम पूर्वको सेवक बन्ने हजुरहरूकै बिचमा उभिएको छु। रुकुम पूर्वलाई न्याय, विकास र समानताको, सम्मानको बाटोमा अघि बढाउन तपाईँहरूको विश्वास, साथ र समर्थन चाहन्छु। रुकुम पूर्व, आत्मनिर्भर अर्थतन्त्र, सामाजिक न्याय र जनताको शासन। 1, हाम्रो राजनीति, जनताको सत्य बोल्ने राजनीति। हामी भाषणका लागि राजनीति गर्दैनौँ, हामी जनताको पीडा बुझेर समाधान गर्ने राजनीति गर्छौँ। म यो सबै पढेर के बुँदावाइज नै सबै पढेर सुनाउँ कि अब मेन मेन टपिक्सहरू भन्दा भइहाल्ला होइन? अहिले लामो धेरै किन गर्नु र, के के गरौँ है? तपाईँको हात, सबैको हात हातमा पनि छँदैछ, त्यो उ नगरौँ होइन। 2, दुर्गमता अन्त्य, सडक, यातायात र पहुँच। रुकुम पूर्वको गरिबी, पछौटोपन र पलायनको मूल कारण दुर्गमता हो। हाम्रो लक्ष्य सडक मात्र होइन, सेवा, बजार र अवसरसम्मको पहुँच हो। हाम्रा योजनाहरू त्यहीँ हामीले लेखेर उपलब्ध गराएका छौँ यहाँहरूलाई। 3, ऊर्जा, जनताको स्वामित्वमा विकास। जलविद्युत आयोजना केवल बिजुली उत्पादन मात्र होइन, यो रुकुम पूर्वको आत्मनिर्भरता, रोजगारी र दीर्घकालीन समृद्धिको आधार हो। हाम्रो दृष्टिकोण बुँदावाइज त्यहाँ मैले यहाँ अहिले पढेर सुनाइनँ, त्यहीँ हेर्नुहोला। 4, कृषि र वन, प्रकृतिसँग मेल खाने विकास। हामी रुकुम पूर्वलाई कच्चा माल आपूर्तिकर्ता मात्र होइन, उत्पादन, प्रशोधन र मूल्य अभिवृद्धिको केन्द्र बनाउँछौँ। प्राथमिक क्षेत्रहरू त्यहाँ लेखिएका छन्। खानी र उद्योग, स्रोतको सही उपयोग। रुकुम पूर्वको प्राकृतिक सम्पत्ति केवल स्रोत होइन, स्थानीय समृद्धि र रोजगारीको आधार हो। हाम्रो नीति पनि त्यहाँ उपलब्ध छ, तपाईँहरूलाई त्यहाँ दिइएको छ। युवा नीति, पलायन होइन उत्पादन। हाम्रो लक्ष्य रुकुम पूर्वमै बस्ने, रुकुम पूर्वमै कमाउने भन्ने नारा राखेका छौँ र त्यहीँ हामीले योजनाहरू त्यहीँ टिपेका छौँ। मैले यो पढिनँ। शिक्षामा समान अवसरको आधार, स्वास्थ्यमा सेवा होइन नागरिकको मौलिक अधिकार। 9 नम्बरमा रहेको छ पर्यटन, इतिहास, संस्कृति र प्रकृति। रुकुम पूर्व केवल हिमाली भेग मात्र होइन, इतिहास, संस्कृति, साहसिक अवसर र अद्वितीय प्राकृतिक सम्पदाको खजाना हो र यहाँ हामीले योजनाहरू पनि त्यहाँ टिपोट गरेका छौँ। विशेष पर्यटक गन्तव्यहरू सिस्ने हिमाल, पुथा हिमाल ट्रेकिङ र साहसिक पदयात्रा, गुप्तदह, कमलताल, सुन्दह प्राकृतिक र हिमालयन तालको अनुभव, रुपौली बेस क्याम्प, सुन्दह, यार्सा ट्रेल, विशेष ट्रेकिङ मार्ग, गुरिल्ला ट्रेक, इतिहास र साहसिक अनुभवको संयोजन, 51 पोखरी, 53 टाकुरी प्राकृतिक अध्ययन तथा अवलोकन, मगर खाम भाषा र स्थानीय सभ्यता संस्कृति पर्यटन र स्थानीय जनजीवनको अनुभव, समावेशी र दिगो विकासको लक्ष्य, स्थानीय युवा र महिलालाई पर्यटन तालिम, गाइड, होमस्टे व्यवस्थापन र ट्रेकिङ सहयोग, सुरक्षा, सरसफाइ, संरचना र पहुँच व्यवस्थापन, पर्यटक र स्थानीय दुवैको सुविधा, पर्यावरण मैत्री समुदाय केन्द्रित पर्यटन नीति, जङ्गल, नदी, नाला र हिमाल भेगको संरक्षण, रुकुम पूर्वलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटक गन्तव्य बनाउने दीर्घकालीन रणनीति, ब्रान्डिङ, मार्केटिङ र स्थानीय उद्यमीसँग जोडिएको। 10 नम्बरमा रहेको छ शहीद, बेपत्ता र घाइते हाम्रो नैतिक दायित्व। 10 वर्षे जनयुद्धको ज्वालाबाट जन्मिएका सपनादेखि लिएर प्रत्येक आन्दोलन र ऐतिहासिक परिवर्तनसम्म रुकुम पूर्वले देशका लागि दिएको योगदान अतुलनीय मात्र होइन, इतिहासका पानामा अमिट रूपमा कोरिएको अविस्मरणीय बलिदान हो। शहीद परिवारको जीवनयापन ग्यारेन्टी। रुकुम पूर्वका शहीद परिवारलाई आर्थिक, सामाजिक र भावनात्मक सुरक्षा उपलब्ध गराउने, उनीहरूको जीवनस्तर सुनिश्चित गर्नु हाम्रो पहिलो कर्तव्य हो। बेपत्ता योद्धाको सत्य न्यायका लागि निरन्तर पहल। रुकुम पूर्वका बेपत्ता योद्धाहरूको खोजी, पहिचान र न्यायका लागि निरन्तर सक्रिय प्रयास, परिवारले पाएको पीडा कम गर्न र सत्य उजागर गर्ने हाम्रो प्रतिबद्धता। घाइते योद्धाहरूको उपचार, पुनर्स्थापना र सम्मान। युद्धमा घाइते भएका रुकुम पूर्वका योद्धाहरूको स्वास्थ्य उपचार, सामाजिक पुनर्स्थापना र सम्मानजनक जीवन सुनिश्चित गर्न हाम्रो नैतिक जिम्मेवारी हो। हामीले सम्मान गर्नुपर्ने योद्धा केवल इतिहासमा होइन, हाम्रो वर्तमान र भविष्यको संरक्षक पनि हो। रुकुम पूर्वले दिएको बलिदानलाई भुल्नु हुँदैन। सम्मान र न्याय सुनिश्चित गर्नु हाम्रो कर्तव्य हो। 11 नम्बरमा शासन र सामाजिक न्याय। रुकुम पूर्वको विकास मात्र सडक र संरचना होइन, समान अवसर, पारदर्शिता र नियममा आधारित शासन हो हाम्रो प्रतिबद्धता। भ्रष्टाचारमा शून्य सहनशीलता, सबै स्तरमा कठोर निगरानी र जवाबदेही प्रशासन रहेको छ र अरू बुँदाहरू यहाँ रहेका छन्। मैले त्यो यहाँहरूले नै पढ्नु होला त्यो कुरा। 12 नम्बरमा सुशासनका लागि प्रमुख प्रतिबद्धता, भ्रष्टाचार शून्य सहनशीलता र जनताप्रति प्रत्यक्ष जवाबदेही सरकार, सार्वजनिक खर्च योजना र नियुक्तिमा पारदर्शिता, जनप्रतिनिधिको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक, काम गर्ने भ्रष्ट कर्मचारी नेतामाथि कानुनी कारबाही। समावेशी कार्यक्रमका दुई मुख्य कार्यक्रमहरू, महिला, दलित, अपाङ्ग र पिछडिएको वर्ग सशक्तिकरण कार्यक्रम, महिलाका लागि आर्थिक आत्मनिर्भरता सिप र सहुलियत ऋण, दलित, अपाङ्ग र अल्पसङ्ख्यकका लागि शिक्षा, स्वास्थ्य र रोजगारीमा प्राथमिकता, स्थानीय तहमा निर्णय प्रक्रियामा अनिवार्य प्रतिनिधित्व। 2 मा रहेको छ युवा र जेनजी केन्द्रित रोजगारी तथा नेतृत्व विकास कार्यक्रम, सिपमूलक शिक्षा र स्थानीय रोजगारी सिर्जना, स्टार्टअप, कृषि टेक्नोलोजीमा सहकार्य, सरकारी सहकार्य, सरकार र नीति निर्माणमा कम्तीमा 40% युवा सहभागिता। 13 नम्बरमा सञ्चार र प्रविधि रहेको छ। रुकुम पूर्वका कतिपय गाउँहरू अझै पनि गुणस्तरीय मोबाइल नेटवर्क र इन्टरनेटको पहुँच बाहिर छन्। यसलाई सुधारका निम्ति निम्न योजनाहरू समावेश गर्न सकिनेछ। रुकुम पूर्वका सबै वडा कार्यालय, स्वास्थ्य चौकी, शिक्षण संस्था उच्च गतिको broadband internet, high speed internet पुर्याउन विशेष पहल गर्ने, नेटवर्क नटिप्ने डेड जोनहरू पहिचान गरी नेपाल टेलिकमका थप टावरहरू स्थापना गर्न पहल गर्ने, आपतकालीन समयमा सञ्चार अवरुद्ध नहोस् भन्ने हेतुसहित रुकुम पूर्वको आफ्नै मौलिक भाषा, संस्कृति र स्थानीय समाचारलाई प्राथमिकता दिन सामुदायिक रेडियो र अनलाइन मिडियालाई प्रोत्साहन तथा सहयोग गर्ने, सदरमुकाम रुकुमकोट प्रमुख बजार केन्द्रहरू र पर्यटक स्थलहरू जस्तै कमलताल, पुथा हिमाल base camp, Sundah, Rupauli base camp, Sisne base क्याम्पमा निशुल्क वाइफाई क्षेत्र विस्तार गर्ने, ग्रामीण क्षेत्रका महिला, ज्येष्ठ नागरिक र युवाहरूलाई मोबाइल बैङ्किङ र सरकारी डिजिटल सेवाहरू जस्तै अनलाइन फार्म भर्न, नागरिक एप चलाउन सिकाउने अभियान सञ्चालन गर्ने, युवाहरूका लागि डिजिटल सिप, फ्रिलान्सिङ र ग्राफिक डिजाइनिङ सिक्न प्रत्येक गाउँपालिकामा एक अत्याधुनिक सूचना प्रविधि केन्द्र स्थापना गर्ने, बाढी, पहिरो र वा हिमपात जस्ता प्राकृतिक प्रकोप आउनु अगावै नागरिकलाई मोबाइल एप, एसएमएस मार्फत सतर्क गराउने सञ्चार प्रणालीको विकास गर्ने, डिजिटल प्रशासनतर्फ अग्रसर हुँदै रुकुम पूर्वलाई पेपरलेस जिल्ला बनाउने अभियान सुरु गरिनेछ। 14मा वैचारिक प्रतिबद्धता। हामी रुकुम पूर्वका नागरिकहरूको हित र सम्मानको पक्षमा अग्रजहरूले सुरु गरेको महान जनयुद्ध, जनआन्दोलन र अन्य सामाजिक राजनीतिक आन्दोलनहरूको सपना पूरा गर्न दृढ प्रतिबद्ध छौँ। हाम्रो रुकुम पूर्वले भोगेको पीडा, सङ्घर्ष र बलिदानले निर्माण गरेको स्वतन्त्रता र समानताको आदर्शलाई जीवन्त राख्न हामी कटिबद्ध छौँ। शहीदहरूले गरेको बलिदान र पीडाले देखाएको बाटोमा अघि बढ्दै हामी प्रत्येक नागरिकको न्याय, विकास र गौरव सुनिश्चित गर्नेछौँ। समृद्धि, समानता र समाजवादको मूल्यमा आधारित विकास, सबै वडामा पहुँच, अवसर र दिगो आर्थिक मोडेल, रुकुम पूर्वका प्रत्येक नागरिकको जीवनस्तर सुधार, शिक्षा, स्वास्थ्य, रोजगारी र आधारभूत सेवा सुनिश्चित, समान अवसर र अधिकारको सुनिश्चितता, दलित, महिला, जनजाति, अपाङ्ग र पिछडिएका समुदायसम्म स्थानीय स्रोत, प्रतिभा र इतिहासको सम्मान, रुकुम पूर्वलाई आत्मनिर्भर र सामाजिक न्यायको नमुना बनाउने, जनताको सङ्घर्ष र बलिदानको मूल्य बुझ्ने र त्यसलाई कार्यान्वयनमा परिणत गर्ने प्रतिबद्धता। हाम्रो लक्ष्य रुकुम पूर्वमै बस्ने, रुकुम पूर्वमै कमाउने, रुकुम पूर्वकै समृद्धिका लागि भन्ने छ हाम्रो लक्ष्य चाहिँ। र अपिल, हामी आश्वासनमा विश्वास गर्दैनौँ, कर्ममा विश्वास गर्छौँ। हामी झुक्काउने राजनीति होइन, जनताको जीवन बदल्ने राजनीति गर्छौँ। गरिबी, भ्रष्टाचार र सामाजिक विभेदको अन्त्य हाम्रो प्राथमिकता हो। रुकुम पूर्वका हरेक नागरिकको समान अवसर, दिगो विकास र आत्मनिर्भरता सुनिश्चित हाम्रो लक्ष्य हो। आँखा चिन्हमा मतदान गरी रुकुम पूर्वको भविष्य सुरक्षित पारौँ। जनताको आवाज, जनताको शक्ति, जनताको विकास, यसै हाम्रो अभियान। रुकुम पूर्वमै बस्ने, रुकुम पूर्वमै कमाउने, रुकुम पूर्व नै समृद्धि बनाउने अभियानलाई तपाईँको साथ अनिवार्य छ र रुकुम पूर्वकै छोरालाई अत्याधिक मतसहित विजय गराइदिनुहुनेछ भन्नेमा पूर्ण विश्वाससहित धन्यवाद, नमस्कार।